परमात्मा प्रभु सदाशिवले कस्ता प्रकारले हनुमान नामको अवतार लिनुभयो मलाई बताइबक्छु भनेर सोधेको प्रसङ्गमा हजुरका लागि यही चरित्र सुनाउँछु। सुन्नु, अघि कोही समयमा भगवानले मोहिनी अवतार लिनुभयो। देवताहरूका लागि चाहिँ अमृत, दानवहरूलाई चाहिँ मदिरा खुवाउनु भयो। मदिरा खुवाइसकेपछि भगवान शिवजी त बिखाएर लडेर सुत्नु भएको थियो होइन? त्यो कुरो हजुरले कथा सुन्नु भएको छ। उहाँको त्यो विषले छोडेपछि उठ्दाखेरि त सबैजना ओहो भगवान्ले कति राम्रो मोहिनी अवतार दिएको, भगवान्को यस्तो अवतार भनेर भइदिन सबैले प्रशंसा गरेछन्। उहाँको यस्तो प्रकारको प्रशंसा गर्ने बित्तिकै एक दिनको कुरा हो, सरासरी वैकुण्ठ लोक जानु भएछ भगवान् सदाशिव। कति कामले आउनुभयो भगवान् भोलेनाथ भनेर सोध्न लाग्दा मैले भगवान् हजुर माछो भएको, कछुवा भएको, बँदेल बनेको, बाघ बनेको, जोगी बनेको, राजा बनेको, सबै प्रकारका अवतार देखेँ, तर केटी बनेको अवतार चाहिँ देखेको छैन। भगवान् एकचोटि मलाई हजुरको मोहिनी अवतार देखाइबक्छु भन्छ। त्यस्तो अवतार नै हेर्छन्, लाज हुन्छ, हेर्नु हुँदैन भन्नुभयो भन्नु चाहिँ उहाँले। तर त्यही बेला कता कताबाट मलाई नहेरी हुँदैन भनेर साह्रै कराइसकेपछि लौ हुन्छ रे भनेर उहाँले म कोही दिन कोही समयका बिचमा तपाईँलाई अवतार देखाइदिउँला भन्नुभएको थियो।
चाहिँ हामी यहाँ हाल्दा कति हाल्नुपर्छ? यहाँ बाहुनलाई कति हाल्नुपर्छ भन्ने कुरा
एक दिनको कुरो हो, शिव र पार्वती सँगै बसेका बेलामा रूपमा बनेकी परम सुन्दरी एउटी केटीका रूपमा उहाँले देखाइदिनु भयो।
उतै हालिसक्नुपर्छ। तपाईँले चाहिँ 10-20 मिनट
ती केटीलाई देखेर भगवान् भोले बाबा भन्नुहुन्छ,
हाम्रो बाहुन पुग्ने 10-20 टाइम हुन्छ, उतै हालिसकेको छ त्यसो तपाईँले त्यो लगाइदिएमा कति पर्छ?
भन भन मोहिनी तिमी को हौ नि, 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 संसारलाई माया लाउने तिमी को हौ नि, संसारलाई माया लाउने तिमी को हौ नि, भन भन मोहिनी तिमी को हौ नि, भन भन मोहिनी तिमी को हौ नि, संसारलाई माया लाउने तिमी को हौ नि, संसारलाई माया लाउने तिमी को हौ नि।
ए भाइले पठाउन आएको भनेर।
काली पनि छैनौ रे, सेती पनि होइनौ रे, काली पनि छैनौ रे, सेती पनि होइनौ रे, गहुँ गोरो वर्णकी तिमी को हौ नि, गहुँ गोरो वर्णकी तिमी को हौ नि, काली पनि छैनौ रे, सेती पनि होइनौ रे, काली पनि छैनौ रे, सेती पनि होइनौ रे, गहुँ गोरो वर्णकी तिमी को हौ नि, गहुँ गोरो वर्णकी तिमी को हौ नि, भन भन मोहिनी तिमी को हौ नि। हाँस्दा पनि हाँस्दिनौ, बोल्दा पनि बोल्दिनौ, हाँस्दा पनि हाँस्दिनौ, बोल्दा पनि बोल्दिनौ, झिमझिम पर्छौ परेली तिमी को हौ नि, झिमझिम पर्छौ परेली तिमी को हौ नि, हाँस्दा पनि हाँस्दिनौ, बोल्दा पनि प्रकारले भगवानको मोहिनी रूपका लागि अब भगवान शिवजीले नचिनेर हाँस्दा पनि हाँस्दिनौ, बोल्दा पनि बोल्दैनौ, पुलु पुलु हेरिरहने वाली तिमी कौनी देवी भनेर सोध्नुभयो। काली भनेर काली पनि छैनौ, सेती भनेर सेती पनि होइनौ, गौँगोर बनाएकी छेउ तिमी को भनेर सोध्न लाग्दा केटी साह्रै लजाएर तिनका नजिक बस्न चाहेन, फुत्त भागिन्। तिम्रो त्यहाँ छ कि तिम्रो श्रीमती छ, श्रीमती भएका ठाउँमा मलाई बस्न गाह्रो हुन्छ भने जस्तो गरिन् तिनले। आऊ मेरा पछि लाएर भनेका कारणले गर्दाखेरि अब ती मोहिनी अलि कुद्न लागिन्, शिवजी पछि लाग्नुभयो। अब छिटछिटो कुदो भनेदेखि केटी झन् झन् कुद्न थालिन्, डराएर भागिन् भन्ठान्नु डराएको जस्तो पनि छ। अनि बिस्तारै हिँड्यो भनेदेखि बिस्तारै हिँड्छिन्, कुदेदेखि कुद्छिन्। डराएको हो कि लजाएको हो कि जिस्क्याएको हो कि के गरे भगवान् शिवजीले थाहा पाउन सक्नु भएन। त्यही बेला माकुराको जालो जस्तो पातलो सारी रहेछ, श्री श्री हावा लागेछ, जसका कारणले गर्दाखेरि तिनका सारा अङ्ग प्रत्यङ्गहरू परेबाट झल्कन लाग्दा भगवान् शिवजी मोहित हुनुभयो। त्यो मोहिनीको रूप देख्दाखेरि जब मोहित हुनुभयो भगवान् शिवजीको शरीरबाट रेतहरू भुइँमा पतन हुन लागे। त्यही बेला भगवानको शिवजीको रेत पतन हुन लाग्यो भनेर ब्रह्माजीले पनि कमलको पात थापिदिनु भयो र त्यही कमलको पातमा वीर्य अडियो। त्यही रेत त्यही वीर्यका लागि कमलको तल त्यो डाँठ जसमा राखेर फुक गरेर फुकिदिनु भएको ब्रह्माजीले हाई गरिछिन्। त्यही बेला गौतमकी छोरी अञ्जनीले स्वाट्ट भित्र छिरेछ। अब बिचरा उनको गर्व रह्यो, पेट बढ्दै बढ्दै गयो। अब भन्छन् खोइ बिहे नगरेकी केटी माइत बसेर गर्भवती बनी कहाँबाट भने मलाई थाहा छैन, अझ थाहा छैन भन्छेस्। अरू गाली गर्न थाले, बिचरा थाहा त छैन, हावाले आएर छिरे अब गरिदियो, उनीहरू त थाहा भएको कुरो पनि होइन। नभइसकेपछि साह्रै अप्ठ्यारो भयो। अब त्यतिखेर बिचरा घरबाट निस्कनु पर्ने बाध्यता बन्न लाग्यो। नभन्दै तिनी अञ्जनीको गर्भबाट अब एउटा बच्चा जन्मे जो कपीश्वर जन्मनुभयो। शिवजीको अवतार लिएर सधैँभरि आफ्नी आमाका साथमा रहनेवाला थिए। उहाँले भगवान् सूर्यका साथमा गएर सम्पूर्ण विद्याहरू सुविद्याहरू सिक्नुभयो। सानो केटाकेटी बच्चा बिगो मात्रै गरिरहने, चकचक गरिरहने, चकचक गरिरहने भएपछि आमाले गाली गर्नुभयो, बाबु यस्तो चकचक नगर भन्नुभयो आमाले छोरालाई। त्यो त्यस्तो कुराकानी गर्दाखेरि वनमा बस्छौँ त भएका सबै फलफुलहरूका लागि टिपेर फाल्छस्, भोलि खान हुन्थ्यो आज बिगार्छस् भनेर आमाले गाली गर्दा कस्तो खानुपर्छ भन्नु त आमा भनिसकेपछि बाबु फलफुल खाँदाखेरि अब पाक्या खानुपर्छ भन्नुभयो। पाक्या भने कस्तो हुन्छ भने पहेँलो हुन्छ। पहेँलो फेला परेन भने के गर्ने भने पहेँलो फेला परेन भने कटमिरो खालको रातो खानुपर्छ, अलिअलि पाकेको। अनि कस्तो चाहिँ खानु हुँदैन भने हरियो चाहिँ त्यो कलिलो हुन्छ, त्यो हरियो फलफुल टिपेर कहिले खानु हुँदैन, बिहे गर्नु हुँदैन, टिप्नु हुँदैन भनेर आफ्ना छोरा हनुमानका लागि जब यस्ता प्रकारका कुरा सुनाउँदा हुन्छ भनेर त्यही कुरा मानेको। एक दिन गएर बगैँचामा हेर्दा सबै फलहरू हरियो मात्रै छन्, रातो पनि छैन, पहेँलो त परे जाओ रातो पनि छैन। यसो माथितिर फर्केर हेरेको त रातो त सूर्य भगवान देखेछन्, सूर्य भगवानलाई देखेछ रातो। है रातो भनेपछि हाम्री आमाले मलाई रातो खानु भनेको थियो भनेपछि पुर्र उडेर गएर त्यो सूर्यलाई सर्लक्क पारेर निल्नेछन्। सूर्य निक्लेका कारणले गर्दाखेरि बडो अप्ठ्यारो भयो, सारा संसार अन्धकारै अन्धकार भइसकेपछि केले निल्यो भने कसले निल्यो केले थाहा छैन भनेपछि एउटाले त्यो सूर्य मुखा लिएर उड्दैछ भनिसकेपछि रिस उठेछ महाराज इन्द्रलाई र उनले त्यो हातमा त्यो वज्र राजा इन्द्रको फ्वाङ हान्दाखेरि यहाँ मुखा लागेको थियो चिउँडो चट्टै भएर भत्किएछ। हनु भनेको चाहिँ चिउँडो है, हनुको अर्थ चिउँडो।
चिउँडो स्वाट्टै काटिसकेपछि हाम्रो जस्तो लामो चिउँडो भएन, चिउँडो नभएपछि उसको चिउँडो काट्यो ठोक्यो, घाउ लगाएपछि त्यो दिनदेखि हनुमान भन्ने नाम रहेको हो। भनेको हनुमानको बुच्चो मुख भयो नि त, चिउँडो नभएको भने हनुमान गर्दा चिउँडो नभएको व्यक्ति भने हो, त्यही नै हो हनुमान है। जब हनुमानको चिउँडो खुस्किसकेपछि अब त साह्रै रिस उठेछ, आज मेरा छोरालाई मुर्छा पार्नेवाला रहेछ, हे देउता हो, तिमीहरूलाई सूर्य उज्यालो भएपछि हो नि मेरो अपमान गर्ने भने वायु देउताले, किनकि वायुले लिएर गएर हाल्दै हुनाले भगवान्लाई पवन कुमार भन्छ नि, पवन भनेको हावा, वायु भने तिनको स्वरबाट पवन कुमार भने, वायुको स्वर चाहिँ किनभने वायुले लिएर गएर गरमा हालिदिँदा ऊ पनि वायु हो नि त है। अनि अब वायु देउता रिसाएर अबदेखि म काहीँ पनि चल्दिनँ भनेपछि सास फेरै नसक्ने भए, सबैले सास फेर्न नसक्ने भइसकेपछि अब के गर्ने त प्रभु, सासै फेर्न सकेन भने, किनभने वायु देउता रिसाएर सबैले वायु देउतालाई गएर पुकार गरेपछि वायु देउताले भने मेरो छोरालाई तिमीहरू बलियो पार्छौ भने मात्रै अब चल्छु नत्र चल्दिनँ भनिसकेपछि तिम्रा छोरालाई बलियो पारिदिउँला, तिम्रा छोराको सम्पूर्ण अङ्ग हिर्काउँदा कुट्दा पनि नदुख्ने बनाइदिउँला भने हुनाले तिनको नाम रह्यो बजरङ्ग बली है। बजरङ्ग बली भने त्यहाँभन्दा पछाडि हो, सबैले बलियो अङ्ग बनाइदिनु भयो। अब तिनी हनुमान जो बजरङ्ग बली बनी जन्मदाखेरि त उनको नाम थियो अञ्जनी कुमार मात्रै थियो। यिनीहरूले कोही दिन कोही समयमा भगवान परमात्मा प्रभु रामका लागि सुग्रीवका साथमा भेटघाट गराएर मित्री समेत पनि लगाइदिनु भयो। यिनी हनुमानजीले कोही दिन कोही समयमा रामको अब दूत बनेर लङ्का सहरतिर जाने क्रममा अशोक वाटिकामा बसेकी तिनी सीताजीका अब बसिराखेकी थिइन्। सारा राक्षसहरू आएर कुट्न लागेका बेलामा बोलाएर बसिराख्नु भएको थियो। राजा रावणले एक महिनाभित्र मलाई पति भनेर भनेदेखि तँलाई काटेर मार्छु भनिसकेपछि अरू सबैले तर्साउँदै बसिराखेका थिए। त्रिजटाले आएर भने नारी भएर नारीलाई दुःख नदेऊ, राजा रावण धेरै समय बाँच्दैन, यहाँ बाँदरले लङ्का पोल्न आँटिसकेका छ, यो कुरो तिमीहरूलाई थाहा छैन भनेर सारा कुरा सुनान्। राजा रावण मर्छ, यस्तै यस्तै प्रकारका कुरा गरेर उनले सम्झाइ बुझाइ गरिन्। अरू सम्पूर्ण गए, मर्ने अब सबैले दुःख दिन्छन् भनेर त्यो लागेका कारणले गर्दाखेरि बिचरा अब भन्छन् कि सीताजी के भन्छन् भने अशोकैको बनैमा सीतामाईको डेरा नहेर राम रमिता कोही त छैनन् मेरा। अशोकको बनैमा सीतामाईको डेरा नहेर राम रमिता कोही त छैनन् मेरा। हरे नहेर राम रमिता कोही त छैन मेरा। अशोकैको बनैमा सीतामाईको डेरा नहेर राम रमिता कोही त छैन भगवान की। हनुमानले नाच्दा यस्तै ढिकी नाच नाच्यो होला नि त। हे भगवान हरि। जब यस्ता प्रकारले भगवान परमात्मा प्रभु तिनी हनुमानले कोही दिन कोही समयमा लडाइँ भएका बेलामा अब राजा रावणको छोरो मेघनाथले मूर्छा बनाइदिन्छ लक्ष्मणलाई र त्यही लक्ष्मणलाई बचाउनको लागि भनेर द्रोणाचल पहाडमा गएर सञ्जीवनी बुटी लिएर आएर समेत उहाँले खुवाएर बचाइदिनु भयो। हनुमानको त्यो प्रकारको क्षमता छ। र कोही दिन कोही समयमा अब राम लक्ष्मणलाई मैरावणले काट्न भनेर पातालमा लाँदाखेरि पनि उहाँले गएर बचाइदिनु भयो भन्ने प्रसङ्ग छ। त्यो कथा चाहिँ अब भरे बेलुकाको महिमामा म सुनाइदिउँला, किनकि शिवपुराणको महात्म्य सिद्धिएको छ। भरे र भोलितिर जुन अझै कथा के भन्नुपर्ने छ म त्यही राम कथाहरू लिएर आएर किन त्यहाँ पुगेको कुराहरू त्यो चाहिँ म गएर भनौँला, बेलुका भनौँला भन्दै अब अहिले चाहिँ बाँकी रहेको प्रसङ्ग एकैछिनको यहाँ दान गर्ने भक्तहरूको नाम पढाउन सुनाउँदै अनि त्यो अब सम्मान दान गर्ने दातालाई सम्मान गर्दै अनि पछि कथा गरौँला। अब अध्यक्षजी आउनुभएको छ, अस्तु।